प्रेम प्रस्ताव त तपाईँको बच्चैदेखि आउँथ्यो होइन, त्यो भाइरल हुनु र नहुनुले त्यो फरक पारेन। प्रेम प्रस्ताव कतिजनाले चाहिँ त्यो यत्तिकै त्यो कस्तो लाग्छ भने मलाई यत्तिकै त्यो कोही मान्छे झ्याप्प राम्रो देखेपछि यत्तिकै बोल्न खोज्ने होइन, प्रपोज गर्ने, त्यो भनेको एकदम त्यो जोसँग पनि गरेर राख्ने मान्छेहरू हुन्छ नि, त्यस्तो टाइपको चाहिँ धेरै आउँछ। किनभने त्यो जुन सिरियस हुँदैन होइन, त्यो जिस्केर गर्ने टाइपको। र सिरियस टाइपको चाहिँ अलिअलि आउँछ, तर
आफू स्वीकार्य हुने खालको अहिलेसम्म स्योर हो?
स्वीकार्य हुने भेटेको छैन। छैन।
पत्याउनुहुन्छ दर्शकले?
खै पत्याउनु न होला, तर हो। फर्स्ट लभ मेरो वान साइडेड, मेरो साइडबाट चाहिँ 10 क्लासमा थियो, मैले गरेँ।
तपाईँले गर्नुभएको थियो, किन सफल हुन सक्नु भएन?
अब यस्तो भयो, 10 क्लासमा भएको थियो होइन, तर ठ्याक्क ऊ चाहिँ मभन्दा जुनियर थियो, 9मा पढ्ने। अनि त्यसपछि म 10 सकेपछि म फर्दर स्टडीको लागि पोखरा गएँ, ऊ चाहिँ पाल्पामै थियो। सो त्यसपछि कन्ट्याक्ट भएन नि।
त्यो सम्झना रहिरहने भयो, अति सम्झिनुहुन्छ है।
त्यो सम्झना, पहिलो माया एकदम सम्झिन्छु। अब हामी भनेको एउटा टेलिभिजनको डब्बाभित्र काम गर्ने मान्छे, हामी जति हेर्छौँ त्यो टेलिभिजनको भित्र डब्बाभित्र हेर्छौँ नि त। नर्मली सबै कुरा हेर्दा र एउटा डब्बाभित्रको चिज हेर्दा फरक पर्छ। र त्यो टेलिभिजनभित्र हेर्दाखेरि मलाई सबभन्दा पहिला मान्छेहरूले कोठी हेरेर पनि नोटिस गर्छ जस्तो लाग्छ क्या, त्यसले एट्र्याक्ट गर्छ नि त मान्छेलाई, केही फरक अरूभन्दा फरक भइसकेपछि एट्र्याक्ट भइहालिन्छ नि त। त्यो कोठीले पनि ठ्याक्क त्यो नोटिस हुन्छ मान्छे चिन्नलाई, जस्तो यसले चाहिँ हेल्प गरेछ, कसैले नाम जानेन भने पनि कोठी भएको एङ्कर छ नि एउटा भनेर नि सजिलो हुन्छ नि त चिन्नलाई। यतै हो। धन्यवाद।
सधैँ टेलिभिजनको पर्दादेखि नै आज हामीले तपाईँलाई प्रत्यक्ष देख्यौँ र धेरै दर्शक देख्दै हुनुहुन्छ। यो सिचुएसन पनि आयो नि, के लाग्छ?
त्यो मेरो कामको प्रतिफल होला, मलाई मान्छेहरूले मन पराइदिनु भएको छ, दर्शकहरूले, त्यसैको प्रतिफल हो हामी कुरा गर्दैछौँ अहिले।
एकदम भाइरल समाचार वाचिका भनेर चर्चा भयो 2-3 महिना अगाडि।
हजुर,
तपाईँको खोजी धेरै भयो, फोटाहरू ठाउँ ठाउँमा सेयर भए, कमेन्ट आए, 81 आए जस्तो लाग्छ अथवा त्यो के भयो जस्तो लाग्छ?
81 आएको होइन, मैले समाचार पढ्न कान्तिपुर टेलिभिजनमा समाचार पढ्न सुरु गर्दाखेरि नै अलिअलि फ्याट्टोफुट्टो चाहिँ आइरहेको हुन्थ्यो, मलाई मेरो साथीहरूले पठाइरहेको हुन्थ्यो। अनि त्यो बेला मैले अलिअलि देखिरहेको भएर पछि 81 धेरै आउँदाखेरि मलाई त्यस्तो अचम्म लागेन कि त्यस्तै होला यो पनि जस्तो लागिरहेको थियो। अनि पछि चाहिँ 81 बढी नै भइसकेपछि अलिकति मेरो पर्सनल लाइफमा पनि त्यसले इन्टरफियर गर्नु थाल्यो। त्यसपछि चाहिँ मैले यो रोकिदिनुहोस् भनेर फेसबुकमा रिक्वेस्ट पनि गराएको थिएँ, त्यसपछि रोकियो फाइनली।
तपाईँका फ्यानहरू मन पराउने व्यक्तिहरूले नै त्यसो गरिएको थियो।
हजुर
अब विभिन्न टेलिभिजन आफ्नो संस्थाका तपाईँ जस्तै राम्री अथवा राम्रो काम गर्ने, राम्रो बोल्ने व्यक्तिहरूको फोटो सँगै राखेर सेयरिङ भएको थियो नि त, त्यहाँ तपाईँलाई सिलेक्सन नै गरिएको थियो जस्तो लाग्छ होइन?
हजुर हो। अब त्यसमा पनि तपाईँको जतिजनाले पनि त्यो सेयर गर्नुभयो होइन, उहाँले सबैजनाले मेरो न्युज हेर्नु भएको छैन, I'm sure है। त्यो हाम्रो सोसियल मिडियाको ट्रेन्ड कस्तो छ भने एक दुईजनाले गरेको कुरालाई सबैले फलो गरिरहेको हुन्छ, अनि त्यसैलाई ट्रेन्ड बनाइदिन्छ, भाइरल बनाइदिन्छ होइन। त्यही भएको हो मेरो पनि। अब त्यस्तो सबैजनाले न्युज हेरेर मेरो न्युजलाई मन पराएर मेरो कामलाई मन पराएर त्यो भएको होइन। केही व्यक्ति जसले साँच्चीकै नै मन पराउनुहुन्थ्यो, राम्रो मान्नुहुन्थ्यो, उहाँहरूले गरेको फलो गरेको ट्रेन्डलाई सबैले गरेर चाहिँ त्यो भएको हो। त्यही भएर जतिजनाले मलाई त्यसरी भाइरल बनाउनु भयो सबैले मलाई मन पराउनु भएको हो जस्तो चाहिँ लाग्दैन मलाई।
तर दुई चारजनाले गर्दा गर्दै बिचमा ब्रेक लाग्ने नि त, साइँ सामाजिक सञ्जालभरि भाइरल भएपछि त धेरैले मन पराएकै देखियो नि।
हाम्रो सोसियल मिडियाको ट्रेन्ड त्यस्तै नै छ क्या, एउटाले गरेको चिजलाई सबैले त्यो ट्रेन्ड बनाएर नै छोड्छ। म मात्रै होइन, मभन्दा अगाडि पनि धेरै कुराहरू भाइरल भएको थियो, धेरैजना भाइरल हुनुभएको थियो। त्यो हाम्रो सोसियल मिडिया त्यस्तै नै भइसक्यो क्या, एउटाले दुइटाले गरेको चिजलाई सबैले त्यसलाई फलो गरिदिन्छ, अनि त्यही भएर नै त्यो भाइरल भएको हो। तर भाइरल भनेको कुरा एकदमै क्षणिक, त्यो केही क्षणको लागि चाहिँ झालाक झुलुक भयो होइन, त्यसले मलाई अथवा कसैलाई केही फाइदा नै हुँदैन क्या। भाइरल भन्ने चिज चाहिँ एकछिनको लागि मात्रै हो रहेछ भन्ने चाहिँ फिल भयो, मेरो लागि एउटा एक्सपिरियन्स चाहिँ भयो। अब अरू भने त्यस्तो केही लागेन मलाई।
जस्तै विश्वभरि हेर्दा पनि सामाजिक सञ्जाल विकास भएसँगै जब भाइरल हुने व्यक्ति अथवा जुनसुकै कुरा हुन्छ त्यो चर्चामा आउने खालको र सिलेक्सनै गरेर नै गरिएको पनि देखिन्छ नि। जुनसुकै संस्थाका व्यक्ति, तपाईँ जस्तै प्रोफेसन भएका व्यक्ति, के लाग्छ तपाईँ पनि एउटा सिलेक्टेड व्यक्ति नै भएको त मानियो?
हो, सेलेक्टेड त भयो, किनभने म नर्मली झ्याप्प हेर्दाखेरि राम्रो देखेँ होला होइन, अनि लाइकवाइज त्यसरी नै मेरो प्रेजेन्टेसन पनि देख्ने मान्छेहरूले चाहिँ, हेरिराख्ने मान्छेहरूले चाहिँ मन पराउनु भयो होला। त्यही भएर केही व्यक्ति अब सबै केहीमा केही त सेलेक्टेड भइहाल्छ, त्यो मध्ये म परेँ, त्यस्तै हो।
के लाग्छ आफ्नो फिगरलाई राम्रो देखेर त्यसो गरे जस्तो लाग्छ अथवा आफ्नो कामलाई के लाग्छ यो कुरालाई चाहिँ एनालाइसिस गर्दाखेरि?
कामलाई भन्दा पनि मेरो फेसलाई नै हेरेर हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अहिलेको जेनेरेसनमा त्यसरी टेलिभिजनै खोलेर न्युजै हेरेर त्यसरी बस्ने मान्छेहरू छ जस्तो चाहिँ लाग्दैन मलाई।
त्यही भएर त्यो झ्याप्प हेर्दाखेरि राम्रो लागेपछि जे पनि आकर्षक वस्तु देखेपछि हेरिराख्न मन लाग्छ नि त होइन। त्यसपछि बल्ल कामको कुरा आउँछ कि केही देखेपछि बल्ल त्यो के हो भन्ने कुरा थाहा पाउनु मन लाग्छ नि त, त्यस्तै हो।
हो, हजुरले भने जस्तै यो कुरा ठ्याक्कै त्यहाँ म्याच भएको थियो। अहिलेको सामाजिक सञ्जाल फेसबुकमा आएका अनलाइन न्युजहरू, युट्युबका भिडियोहरू, विभिन्न कुरा हेर्दा हेर्दै टेलिभिजनको समाचार हेर्ने क्रम घट्दो क्रम हुँदा हुँदै हजुरको पालामा चाहिँ अब श्रीजी आउँदै हुन्छ अब हेरौँ भन्ने टाइपको ट्रेन्ड आएको थियो नि, होइन?
हजुर,
के लाग्छ त्यो कुरा? त्यति बेलाको एउटा फन्नी फन्नी कुराहरू पनि आएका थिए नि।
जस्तै फन्नीमा
श्री पाण्डेजीको चाहिँ समाचार आउँदैछ अब हेरौँ युट्युब बन्द गरौँ भन्ने टाइपको।
हो, त्यही हो, मैले अघि भनिहालेँ। त्यो झ्याप्प हेर्दाखेरि राम्रो लागिसकेपछि बल्ल अनि त्यसपछि मान्छेले न्युज हेर्न थाल्यो। न्युज हेर्दै जाँदाखेरि अब आफूलाई मन परेको मान्छेले हेरेको पढेको न्युज त सबैलाई मनपर्छ, मेरो पनि मनपर्ने मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हेरेर मैले उहाँहरूको काम हेरेर मैले पनि हेर्छु। त्यसै गरी हेर्नुभयो हो उहाँहरूले त्यो पहिला फेस त्यसपछि बल्ल काम हो जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ अब अहिलेको आधुनिक युगकी समाचार वाचिका हुने क्रममा टेलिभिजन पनि ग्ल्यामरसमय हुनुपर्छ भन्ने लाग्छ अथवा के रहेछ जस्तो लाग्छ?
मेरो स्टार्टिङ पोइन्ट चाहिँ मैले म्युजिक भिडियोबाट स्टार्ट गरेँ हो होइन। फर्स्टमा चाहिँ मलाई टेलिभिजनमा काम गर्छु, न्युजमा काम गर्छु भनेर मैले कहिले पनि सोचेको थिइनँ। फर्स्टमा चाहिँ मलाई क्यामेरा अगाडि काम गर्न मन थियो, तर एक्टिङ गर्न मन थियो, न्युज पढ्न मन थिएन बच्चैदेखि होइन। अनि त्यसपछि मैले म्युजिक भिडियोमा केही काम गरेँ मेरो इच्छा अनुसार। त्यसपछि काम गर्दै जाँदाखेरि मलाई त्यो फिल्डमा त्यहाँको अलिकति प्रोफेसनल लागेन। त्यहाँभित्र काम गर्दाखेरि मैले सोचे जस्तो जस्तो सोचेको थिएँ नि, बाहिर हामीले जस्तो देखिन्छ त्यस्तो हुँदैन रहेछ जस्तो फिल भयो। अनि त्यसपछि मैले अब यहाँ मैले गरेर काम छैन जस्तो फिल भयो। त्यसपछि आफ्नो मन त हो, आफ्नो रहर छ क्यामेरा अगाडि काम गर्ने, किन मैले टेलिभिजनमा त म गर्न सक्छु नि त भनेर मैले त्यसपछि चाहिँ न्युजमा ट्राई गरेँ हो। र तपाईँले भन्नुभयो ग्ल्यामरस भन्ने कुरा, टेलिभिजनमा स्क्रिनमा अलिकति ग्ल्यामरस चाहिँ चाहिन्छ, त्यसले अलिकति एट्र्याक्ट गर्नु चाहिँ पर्छ, चाहिन्छ। अरू काम भइहाल्यो, थोरै ग्ल्यामरस।
अहिले त विभिन्न पोलिटिकलतिर अथवा जुनसुकै क्षेत्रमा पनि एउटा केही न केही चर्चामा आएका लेडिजहरू पनि अगाडि बढेको देखिन्छ नि, जहीँ तहीँ त्यो हुन्छ नि।
हजुर,
जस्तै अगाडि चाहिँ रिसेप्सनमा पनि लेडिजकै कुराहरू होइन, अब अगाडिका कुरा त्यो केही न केही फरक पर्दो रहेछ होइन।
हो, सुन्दरताले आकर्षित गर्छ अभियसली, त्यही हो।
आफूलाई कति सुन्दर लाग्छ तपाईँले?
ठिकै, एभरेज हो, एभरेज हो। हेर्दाखेरि छि भन्ने छैन, नराम्रो छैन भन्ने छैन, ठिकै छ, not bad टाइपको।
तपाईँका मन पराउने फ्यानहरूले अब म्युजिक भिडियोदेखि काम गर्नुभयो, अहिले पनि काम गरिरहनु भएको छ, सबैले देखिराख्नुहुन्छ तपाईँलाई, त्यहीसम्म चर्चामा पनि रहनुभयो नि, तपाईँको फिगरमा चाहिँ देख्ने बित्तिकै के मन पर्यो भन्छन् तपाईँका फ्यानहरूले?
राम्री लाग्छ, क्युट हुनुहुन्छ भन्छ। कामको त अनि कोहीले चाहिँ भोइस मनपर्छ, पढ्ने तरिका मनपर्छ भन्नुहुन्छ, कोहीले चाहिँ फेरि भिडियो हेरेर आएको, भिडियो मन परेर आएको भन्नुहुन्छ। थरी थरीको चाहिँ फरक फरक कुराले गर्दा मन पराउनुहुन्छ।
भोइस पछि हुन्छ नि तपाईँको चेहरामा चाहिँ के मन पर्यो भन्नुहुन्छ?
दुइटै इक्वल हो, कोही भोइस मनपर्ने, कोही फेस मनपर्ने।
कसैले भन्छ नि आँखा भन्लान्, कसैले के भन्लान्।
ए फेसमा चाहिँ त्यस्तो तोकेर त्यस्तो त छैन,
एभरेजमा केही एनालाइसिस गर्नुभएको छैन?
छैन, अह त्यस्तो भन्नुभएको छैन। त्यो ठ्याक्कै यही चिज मनपर्छ भनेर चाहिँ भन्नुभएको छैन। ओभरअल सबै राम्रो लाग्छ भन्नुहुन्छ।
तपाईँको कोठीको बारेमा केही कुरा आउँदैन?
कोठी चाहिँ कोहीले फाल्नुहोस् भन्नुहुन्छ, कोहीले राख्नुहोस् भन्नुहुन्छ, कोहीले यसले राम्रो देखाएको छ भन्नुहुन्छ, कोहीले यो हटायो भने अझै राम्रो देख्छ भन्नुहुन्छ। फरक फरक कुरा आउँछ।
तर अहिले आएर हेर्दा तपाईँको दुईवटा कोठी सर्लगै देखिएको छ, आफूलाई कस्तो लाग्छ?
आफूलाई आफ्नो कुरा सबै राम्रो लागिहाल्छ, राम्रो लाग्छ।
तर पनि फेसका कुरामा अब तपाईँ भनौँ न अब पर्दामा देखिएर काम गर्ने मान्छेको लागि धेरै कुरा फरक पर्छ नि त फेसमा होइन? प्रायः मान्छेको दुईवटा कोठी कमै हुन्छ नि देखिने गरी।
हो, अब हामी भनेको एउटा टेलिभिजनको डब्बाभित्र काम गर्ने मान्छे, हामी जति हेर्छौँ त्यो टेलिभिजनको भित्र डब्बाभित्र हेर्छौँ नि त। नर्मली सबै कुरा हेर्दा र एउटा डब्बाभित्रको चिज हेर्दा फरक पर्छ। र त्यो टेलिभिजनभित्र हेर्दाखेरि मलाई सबभन्दा पहिला मान्छेहरूले कोठी हेरेर पनि नोटिस गर्छ जस्तो लाग्छ क्या, त्यसले एट्र्याक्ट गर्छ नि त मान्छेलाई, केही फरक अरूभन्दा फरक भइसकेपछि एट्र्याक्ट भइहालिन्छ नि त। त्यो कोठीले पनि ठ्याक्क त्यो नोटिस हुन्छ मान्छे चिन्नलाई, जस्तो यसले चाहिँ हेल्प गरेछ, कसैले नाम जानेन भने पनि कोठी भएको एङ्कर छ नि एउटा भनेर नि सजिलो हुन्छ नि त चिन्नलाई। यतै हो यसको।
है, तपाईँको पनि एउटा गुण भएर आइदियो।
हजुर हजुर हजुर।
कान्तिपुर टेलिभिजनमा जुन प्रेजेन्टेसन गर्न सुरुवात गर्नुहुन्छ समाचार भन्दाखेरि त्यो एउटा स्पिच जाओस् न थोरै।
टेलिभिजन सुरु गर्दा होइन, त्यो चाहिँ यहाँ नभनौँ, किनभने त्यो स्टुडियोभित्रको एउटा लिमिटेसन हो कि त्यो न्युज चाहिँ त्यो बाहिर नभनौँ होला,
हो र दर्शकहरूले थाहा पाएकै कुरा त हो नि तपाईँले।
दर्शकहरूले देखिरहनु भएको छ म कसरी भन्छु भनेर, के उसको त्यो टेलिभिजन बाहिर ऊ कस्तो छ भनेर जान्नको लागि त उहाँहरूले हेर्नुहुन्छ मलाई। अब त्यही कुरा मैले यहाँ भनेर त्यो अर्थै भएन नि।
ठिक छ, हजुरले भन्नु नि म्युजिक भिडियो पनि काम गर्छु भनेपछि तपाईँ गीत सङ्गीतमा पनि राम्रै बुझेर गर्नुहुन्थ्यो।
गर्थेँ,
फ्री भएको टाइममा कति गीत सङ्गीत सुन्नुहुन्छ नि?
सुन्छु म गीत चाहिँ एकदमै धेरै सुन्छु।
कस्ता किसिमका?
मुड अनुसार हुन्छ। अब धेरै जसो चाहिँ रोमान्टिक नै मनपर्छ, रोमान्टिक गीतहरू सुनिरहेको हुन्छु। अब मुड अनुसार कहिलेकाहीँ अब पार्टी मुड भयो भने पार्टी डान्स, अब पार्टी सङ सुनिन्छ होइन। ठाउँ अनुसार हुन्छ। बिहानको टाइममा पार्टी सङ सुनेर भएन, भजन सुनिन्छ होइन। सबै ओभरअल सबै टाइपको गीतहरू चाहिँ सुनिरहेको हुन्छु।
सानो गीत गाउन सकिन्छ?
त्यो चाहिँ मबाट हुँदैन। गीत गाउन चाहिँ मलाई आउँदैन साँच्ची। मलाई अरू कुरा बरु म ट्राई गर्न सक्छु, तर गीत गाउन चाहिँ मलाई कहिले पनि आएन। मैले कहिले गाएको पनि छैन, गाउँदिनँ पनि।
त्यही त, यसै चर्चामा रहिरहनु भएर अब रहिरहनु भएको छ कामको आधारमा आफूले आफूलाई धेरैले मूल्याङ्कन गर्नु भने प्रेम प्रस्ताव चाहिँ कति आयो त्यो टाइममा, अस्ति भाइरल भएको टाइममा?
प्रेम प्रस्ताव त तपाईँको बच्चैदेखि आउँथ्यो होइन, त्यो भाइरल हुनु र नहुनुले त्यो फरक पारेन। प्रेम प्रस्ताव कतिजनाले चाहिँ त्यो यत्तिकै त्यो कस्तो लाग्छ भने मलाई यत्तिकै त्यो कोही मान्छे झ्याप्प राम्रो देखेपछि यत्तिकै बोल्न खोज्ने होइन, प्रपोज गर्ने, त्यो भनेको एकदम त्यो जोसँग पनि गरेर राख्ने मान्छेहरू हुन्छ नि, त्यस्तो टाइपको चाहिँ धेरै आउँछ। किनभने त्यो जुन सिरियस हुँदैन होइन, त्यो जिस्केर गर्ने टाइपको। र सिरियस टाइपको चाहिँ अलिअलि आउँछ, तर
आफू स्वीकार्य हुने खालको अहिलेसम्म स्योर हो?
स्वीकार्य हुने भेटेको छैन। छैन।
पत्याउनुहुन्छ दर्शकले?
खै पत्याउनु न होला, तर हो, स्योर हो।
स्योरली हो नि, भर्खर भ्यालेन्टाइन गयो नि।
हामीलाई चाहिँ अब दसैँ तिहारको त अब कामको प्रेसरले त्यति त मतलब हुँदैन। मतलब मैले दसैँमा टिकै नलाएको नै 4 वर्ष भइसक्यो। टेलिभिजनमै काम अब छोड्नु मिल्दैन होइन। अब यो भ्यालेन्टाइन भनेको त केही पनि होइन जस्तो लाग्छ क्या।
तर माया प्रेम गर्नलाई त टाइम चाहिँदैन भन्छ नि त।
अब त्यो माया प्रेम भएपछि थाहा होला, अहिले चाहिँ थाहा छैन।
पहिलो फर्स्ट लभको बारेमा केही भन्न सक्नुहुन्छ?
फर्स्ट लभ मेरो वान साइडेड, मेरो साइडबाट चाहिँ 10 क्लासमा थियो, मैले गरेँ।
तपाईँले गर्नुभएको थियो, किन सफल हुन सक्नु भएन?
अब यस्तो भयो, 10 क्लासमा भएको थियो होइन, तर ठ्याक्क ऊ चाहिँ मभन्दा जुनियर थियो, 9मा पढ्ने। अनि त्यसपछि म 10 सकेपछि म फर्दर स्टडीको लागि पोखरा गएँ, ऊ चाहिँ पाल्पामै थियो। सो त्यसपछि कन्ट्याक्ट भएन नि।
त्यो सम्झना रहिरहने भयो, अति सम्झिनुहुन्छ है।
सम्झना, पहिलो माया एकदम सम्झिन्छु।
उहाँसँग सम्पर्क अहिले
छैन।
छैन नि? त्यसपछि तपाईँसँग त धेरै ओहिरियो होला नि त प्रेम प्रस्ताव। अब पहिला पहिला त रगतका लेखेका चिठी भन्ने कुरा गरिन्थे, त्यस्ता त्यस्ता घटनाहरू
थियो थियो थियो, रगतले लेखाएको केस पनि थियो, थियो थियो।
तपाईँको पनि पर्यो? भन्नुहोस् त घटना कस्तो थियो?
+2 पढ्दाखेरि I don't know अब उसले रगतले लेखा हो या के लेखा हो थाहा भएन, तर त्यो लेटरमा ब्लड चाहिँ थियो।
ब्लड थियो। के भनिएको थियो नि त्यस्तो?
के अभियसली थियो, I love you, माया गर्छु तिम्रो लागि जे पनि गर्छु टाइपको, त्यही त हो। अब अरू के हुन्छ, त्यही नै थियो।
जिन्दगीमा अहिलेसम्म तपाईँले त्यस्तो किसिमले प्रस्ताव गर्ने र आफू स्वीकार्य हुन सक्नु भएको छैन अहिले, होइन?
छैन।
सिङ्गल हुनुहुन्छ?
हजुर।
विवाह कहिले त अब
विवाह, जन्म, मृत्यु भन्ने कुरा तोकेर हुँदैन नि त।
प्लान होला नि त यति।
छैन। अब कहिले जहिले पनि हुनसक्छ, जहिले अब आफूलाई पर्फेक्ट म्याच भेटिन्छ त्यसपछि।
जस्तै यस्तो नेपालमा के छ भनेदेखि एउटा प्रोफेसनमा अथवा मिडियामै चर्चा भएको व्यक्तिलाई नेपाली फिल्ममा अफर आउने एकदम हुन्छ नि, हजुरलाई पनि त आएको होला अथवा चाहिँ एउटा सोच थियो होला अथवा के छ प्लान?
हजुर। सोच थियो, एकदमै सोच थियो। मलाई पहिला चाहिँ मिडिया यहाँ आउनु, टिभीमा आउनुभन्दा पहिला चाहिँ हिरोइन नै बन्छु भन्ने थियो, एकदमै मेरो ड्रिम नै थियो। त्यो बेला चाहिँ जसरी हुन्छ म काठमाडौँ आएको नै म हिरोइन बन्छु भनेर आएको होइन। अनि अब त्यो बेला अब काठमाडौँ पुगेपछि जसरी पनि एक दुईवटा भिडियो खेलेपछि फिल्म खेल्न पाइन्छ भन्ने त्यो त्यतिखेरको सोच होइन, त्यो सोचले आयो। अब पछि यता फिल्डमा आइसकेपछि चाहिँ त्यो फिल्ड ठिक छैन भन्ने भइसकेपछि मात्रै आयो नि त यता। त्यही भएर अब आउँछ, धेरै अफरहरू आउँछ, तर अहिले चाहिँ मलाई त्यो त्यतातिरको फिल्डतिर आकर्षित भएको छैन म।
नेपाली चलचित्र क्षेत्रमा मनपर्ने नायक को लाग्छ हजुरलाई?
विपिन कार्की,
के मन पराउनुहुन्छ हो
उहाँको एक्टिङ, हजुर, लुक्स भन्दा पनि म एक्टिङ हेर्छु, उहाँको एक्टिङ मनपर्छ।
है? उहाँसँगै चलचित्र खेल्ने कुनै किसिमको संयोग भएर अफर आयो भने के गर्नुहुन्छ?
सोच्नुपर्छ, सोच्नुपर्छ अब के हुन्छ।
मन परेको नायकसँग त
होइन, मन परेको नायकसँग काम गर्नै पर्छ भन्ने पनि छैन नि त। उहाँले गरेको काम मन पराउँछु मैले, हेर्न मन पराउँछु, अब कामै गर्ने भन्ने त अब त्यो सोचेको छैन।
जस्तै यो क्षेत्रमा काम गरेर अगाडि बढ्ने क्रममा अब झन् महिलालाई, युवतीलाई हेर्दा अब भविष्यमा भनियो नि कस्तो किसिमको व्यक्तिसँग आकर्षण हुन्छ कामलाई अगाडि बढाउन विभिन्न हिसाबले व्यवहारिक कुरामा भन्ने कुरामा आफ्नो जोडीको लागि सोच्नु भएको छ त्यस्तो क्षेत्र, यही क्षेत्रको व्यक्ति
छैन, यही क्षेत्र भनेर त्यस्तो छैन, सोचेको छैन।
त सोच्नु त पर्ला नि होइन?
सोच्नु पर्ला। अब अहिले चाहिँ अहिले चाहिँ त्यो प्लान छैन नि त, त्योभन्दा पनि धेरै अरू कुराहरू गर्नु बाँकी छ होइन। त्यही भएर त्यो बिहे पार्टनर भन्ने चाहिँ अहिले त्यस्तरी सिरियसली सोचेकै छैन मैले।
जस्तै हजुरलाई अब पर्दा देखिराख्न र चर्चा भइसकेपछि आफ्नो मेन्टेन गर्नलाई पनि अब रिस्क र चुनौती त भइ नै हाल्छ। ड्रेसअप मेकअपमा कतिको ध्यान दिनुहुन्छ आफूले आफूलाई चाहिँ?
दिनुपर्छ। हामी अब स्क्रिनमा काम गर्ने भएपछि मेकअपदेखि लिएर ड्रेसदेखि लिएर अब हाम्रो त एभ्री डे न्युज हुन्छ, एभ्री डे मेकअप त्यही अनुसारको हुनु पऱ्यो, त्यही अनुसार अब ड्रेस त्यही अनुसारको हुनु पऱ्यो। मेकअप र ड्रेसमा चाहिँ हामीले धेरै नै टाइम पनि अनि पैसा पनि एकदम खर्च गर्नुपर्छ।
हो, भनिदिनुहोस् न त, एभरेजमा मन्थली खर्च कति लाग्छ तपाईँलाई?
हो, यति नै भनेर त अब एभरेजमा पैसा त तोकेर नभनौँ होला, राम्रै खर्च हुन्छ।
एभरेजमा भने मैले जस्तै 20,000 30,000 40,000 हुन्छ नि अब अहिलेको समयअनुसार।
लुगा र मेकअपहरू जोड्दाखेरि 20+ नै हुन्छ।
जस्तै हजुरलाई सपिङमा जाँदा अथवा केही गर्दा नि आफूलाई ड्रेस कस्तो किसिमको चाहिँ कम्फर्टेबल फिल गर्नुहुन्छ, जब किनिहाल्न मन लाग्ने लुगाहरू त्यस्तो?
ड्रेस अब कहाँ जानको लागि के को लागि किन्ने भन्ने कुरा हुन्छ। अब बाहिर जाँदाखेरि अब अफिस आउँदा त अलवेज फर्मल लुगा नै लाउनु पर्यो, त्यसपछि अब बाहिर जाँदाखेरि क्याजुअल लुगा लाउनु पर्यो। अब कहाँ जानको लागि किन्ने हो अब त्यो अनुसारको हुन्छ। सबै खालको लुगा किन्छु।
प्रायः केमा चाहिँ बढी सुइटेबल र फ्लेक्सिबल लाग्छ आफूलाई?
मलाई फर्मल ड्रेसमै ठिक लाग्छ, किनभने अब अफिस एभ्री डे हुन्छ होइन, अफिस आइराख्नुपर्छ, फर्मल ड्रेस नै लगाइरहेको हुन्छ। अब क्याजुअल लुगा लगाएर अफिस आउनु मिल्दैन, तर फर्मल लुगा लगाएर बाहिर हिँड्नु चाहिँ मिल्छ क्या, अलिकति बाहिर निस्किनु पऱ्यो भने, साथीभाइ भेट्नु पऱ्यो भने। त्यही भएर मलाई फर्मल लुगा नै धेरै प्रायोरिटीमा राख्छु मैले।
कहीँ हिँड्दा अथवा के गर्दा हुन्छ नि त्यो जस्तै देख्ने बित्तिकै खाइहाल्न मन लाग्ने कुरा चाहिँ के लाग्छ हजुरलाई?
जेरी एकदम त्यो देख्नै हुँदैन, जेरी देख्यो कि खाइहाल्नु मन लाग्छ।
हो र? जेरी प्रायः लेडिज त चटपटै भन्छ नि, तपाईँलाई चटपटे
चटपटे अलिक पछाडि आउँछ होइन, फर्स्टमा चाहिँ मलाई गुलियो कुराहरू धेरै मनपर्ने भएर फर्स्टमै चाहिँ जेरी आउँछ। मिठाई पसल देख्यो कि म छिरिहाल्छु कि, त्यही भएर अलिकति मिठाई खाए जस्तो पनि छु।
है? वेट बढ्दै हो।
बढ्दै गइरहेछ अहिले चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने भएको छ।
एक्सर्साइजमा ध्यान कतिको दिनुहुन्छ नि तपाईँ यसै क्रममा?
यस्तो हाम्रो नेपालीको बानी कस्तो हुन्छ भने अलिकति बढेपछि, वेट बढेपछि अब होइन है अब मोटाउनु थाल्यो भनेपछि बल्ल एक्सर्साइज गर्ने बानी छ नि त, म पनि त्यहीमै पर्छु। अलिकति मोटाउनु थाल्यो भनेपछि चाहिँ अब अहिले जिम जोइन गरिरहेको छु।
जिन्दगीमा अत्यन्तै खुसी भएको क्षण
एसएलसी पास हुँदा होला सायद,
हो र?
सोचे राम्रो पर्सेन्ट आएको थियो, त्यही भएर
ए ए अति खुसी भएको थियो।
एकदम खुसी भएको थिएँ।
बिर्सन नसक्ने दुःखद क्षण नि त्यस्तो केही
छ, धेरै छ, त्यो भन्नु मिल्दैन अहिले, त्यो क्यामेरामा चाहिँ भन्नु मिल्दैन।
भनिदिनु न एउटा चाहिँ।
एकदमै एकदमै दुःखद सेयर छ, पछि सेयर गरौँला, अहिले नभनौँ।
माया प्रेम
होइन, माया प्रेमै पनि होइन, त्यो अलिकति अलिकति होइन।
त्यो दोस्रोमा पर्छ।
माया प्रेम कति नम्बरमा भनेर सोध्नु भयो? ए, माया प्रेम त अभियसली फर्स्टमै पर्छ नि, माया प्रेम विश्वास भन्ने कुरा त सबैलाई चाहिने कुरा हो।
त्यसमा तपाईँ दुखित हुनुभएको हो
खै अब त्यस्तै होला।
है?
हजुर।
मान्छेमा पीडा सबैलाई भइराखेको हुन्छ, दर्शकले हेर्नुहुन्छ सबै कुरा होइन। जिन्दगीलाई जिउनलाई के गर्नुपर्छ जस्तो लाग्छ? अब एकजना नेपाली महिला यस्तो प्रोफेसनमा काम गर्दा विभिन्न टिका टिप्पणी चर्चा परिचर्चा हुने क्रममा के बुझ्नु भएको छ?
जिउनलाई कि खुसी हुनलाई कि कस्तो?
जिउन, अगाडि बढ्न, सदाबहार काम गर्न।
अब आफू खुसी हुनलाई, आफ्नो राम्रो काम गर्नलाई त अब त्यो पोजिटिभिटी चाहिन्छ मेन कुरा चाहिँ, किनभने यो मिडियाको फिल्डमा यति धेरै कम्पिटिसन छ होइन, अनि यति धेरै खुट्टा तान्ने मान्छे पनि यही फिल्डमा छ क्या। अनि त्यो भएर आफूले आफूलाई हुन्छ नि ट्रस्ट गरेन अनि पोजिटिभ वेले सोचेन भने चाहिँ यति ठाउँमा ठक्कर खाइन्छ क्या यो ठाउँमा चाहिँ।
है।
त्यही भएर सबभन्दा ठुलो कुरा चाहिँ आफूले गर्नु सक्छु भन्ने हिम्मत चाहियो, त्यसपछि पोजिटिभिटी, अरे कसैले नराम्रो भनेको छ भने पनि पोजिटिभली त्यसै त्यो वेबाट लिने क्या। त्यसो भएपछि चाहिँ कसैले नराम्रो भने पनि मैलाई अब त्यतिखेरको कुरालाई हेर्नु भाइरल हुँदाखेरि होइन, 50%ले राम्रो भने 50ले नराम्रो भने होइन, अब 50ले नराम्रो भन्यो भनेर मैले चित्त दुखायो भने त म फेरि अगाडि बढ्न सक्दैन नि त। त्यही भएर एकदमै खुट्टा तान्ने मान्छे हुन्छ, खुसी भएर आफ्नो काम अगाडि बढाउँछ भने चाहिँ मान्छेले जे भने पनि वास्ता नगरेर अगाडि बढ्नु पर्ने रहेछ भन्ने चाहिँ सिकेँ मैले।
जस्तै त्यो भाइरल भएको टाइममा पनि तपाईँले स्ट्याटसै लेख्नु पर्ने लामो बाध्यता तपाईँलाई पर्यो, तर अरू तपाईँ जस्ता भाइरल भएका समाचार वाचिकाहरूले लेख्नु भएन नि, तपाईँलाई वास्तवमा कहाँ छोएको थियो त्यस्तो?
हो, मलाई के भएको थियो भने धेरै नै देखिरहेको थिएँ मैले फोटोहरू, अनि मेरो के भएको थियो भने मसँग मेरो केटा साथीहरू हुन्छ नि त, उसले मसँग फोटो खिच्यो भने उही मेरो बोयफ्रेन्ड हो भनेर बनाइदिने क्या। अब त्यो जब कि उसँग मेरो दाईको रिलेसन, मेरो दाई थियो ऊ होइन, उसँग चाहिँ बोयफ्रेन्ड हो भनेर उसलाई पनि गाली गर्ने, उसलाई पनि नराम्रो भन्ने, त्यसो भएपछि त मसँगै उसलाई फरक पऱ्यो नि त, मेरो कारणले उसलाई फरक पर्न थाल्यो। त्यसपछि त्यो बाहेक अरू मेरो साथीहरू, अनि त्यही माथि अनि टेलिभिजनको स्क्रिनमा तपाईँको लाइट जहाँ फिक्स गरे हुन्छ त्यो गोरो देख्छ, हात कालो देख्छ होइन। त्यो नबुझेर मान्छेहरूले अब फेयर एन्ड लभली लाएर न्युज पढ्यो, फेयर एन्ड लभलीको एड होइन, कस्तो त्यो एकदम त्यो अन्नेसेसरी कुरा हुन थाल्यो कि जुन त्यो मलाई मन नै परेन होइन। त्यही भएर त्यो पर्सनली सबैलाई यस्तो क्लियर गर्नु त सक्दिनँ नि त म, अब यस्तो उस्तो भनेर। त्यो मलाई पछि पछि चाहिँ एकदमै अति नै हुन थालिसक्यो, बाहिर हिँड्नै गाह्रो हुन थालिसक्यो क्या।
है।
त्यसो भएपछि चाहिँ मलाई अब यो भएन भनेर अनि त्यसपछि चाहिँ मैले स्ट्याटस लेखेँ धेरै मात्रामा।
कन्ट्रोल भएको त्यसपछि अनि जस्तै हुन्छ नि हजुरको अब यो मिडिया क्षेत्र राम्रो हुँदा हुँदै अब प्लान के छ लङ टर्ममा हजुरको?
म अहिले चाहिँ माइक्रोबायोलोजी पढिरहेको छु, ब्याचलर सकाएँ, अब मास्टर पढ्ने प्लान छ। अनि त्यसपछि अब मास्टर सकाएपछि मेरो खास पहिला मेरो फ्यामिलीको ड्रिम चाहिँ मलाई डक्टर बनाउने थियो। सो अब डक्टर बन्न त सकिनँ, तर मैले चाहिँ मेडिकल कलेज पढाउने सोच बनाएको छु। त्यसपछि चाहिँ अब मिडियामा त मैले मास्टर जर्नलिजम नै गरेर, दुईवटा मास्टर गरेर त्यसपछि यो मिडिया क्षेत्र पनि अगाडि अनि मेरो जे पढेको छु त्यो पनि अगाडि यहीँ नेपालमै केही गर्ने सोचिरहेको छु।
जस्तै हजुर जस्ता अलिकति बुझेको जानेको केही बोल्न र अगाडि पर्दामा आउन सक्ने मान्छे भविष्यमा एउटा विकास भएको छ नि, पोलिटिकल लाइनमा जाने भविष्यको लिडर, अहिले त लिडर सोहरू पनि हुन थालेका छन् नि, के छ प्लान त्यसको?
हजुर हजुर,
कतिको इन्ट्रेस्टेड हुन्छ नेपालको पोलिटिक्स?
एकदमै मलाई पोलिटिकल त्यो ब्याकग्राउन्ड भएको हुन्छ नि, त्यो एउटा एकदम इम्प्रेस हुन्छ क्या म त्यो पोलिटिक्सबाट। सो मलाई इच्छा छ, अब हेरौँ पछिको दिनमा के हुन्छ।
एउटा करिस्मेटिक लिडरसिप हुनुपर्ने चाहना।
मलाई हो हो चाहना छ।
नेपालमा मनपर्ने नेता को लाग्छ नि हजुरलाई सम्झिने बित्तिकै?
नेता मनपर्ने भन्ने त हुँदैन होला होइन।
एनिवे जुनसुकै क्षेत्रबाट पनि हेर्नु न, हेर्ने बित्तिकै मनपर्ने अथवा उहाँको भाषण कला मनपर्ने अथवा उहाँको चाहिँ पर्सनालिटी मनपर्ने एज अ होलमा
मलाई हाम्रो अहिले हाम्रो प्रधानमन्त्री नै मनपर्छ, केपी शर्मा ओली।
केपी शर्माले के मन पराउनुहुन्छ उहाँको?
हजुर होइन, उहाँले अहिले अब उहाँको कन्डिसन अहिले हेल्थ कन्डिसनै भनौँ होइन, उहाँको कन्डिसन राम्रो नहुँदा पनि राम्रोसँग काम गरिरहनु भएको छ जस्तो लाग्छ कि मलाई चाहिँ। कुनै पनि काम गर्दाखेरि सुख छैन होइन, अब त्यही माथि देशको अब प्रधानमन्त्री भएर त्यो नेतृत्व गरेर काम गर्नु त सजिलो काम होइन नि त। मान्छेले हामीले सानो केही नगर्दा त हाम्रो के के कुरामा मान्छेले खोट निकालेर हुन्छ होइन, कति कामहरू नभएको होला नि, तर वेमा त छ नि त, प्रोसेसमा त छ नि त, उहाँले गर्नु भएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर आफ्नो हेल्थलाई साइडमा राखेर उहाँले आफ्नो कामलाई अगाडि राख्नु भएको छ जस्तो लाग्छ। त्यही भएर मलाई उहाँ नै मनपर्छ।
हजुरको जिन्दगीमा गरेको अहिले यति बेलाको जिन्दगीमा हेर्दाखेरिको पछाडि फर्केर हेर्दा के भुल गरेको जस्तो लाग्छ जिन्दगीमा आफूले गरेको भुल?
भुल छैन त्यस्तो, भुलै भए पनि त्यो कुराबाट मैले धेरै कुरा सिकेँ। केही भुलले कहाँ पुऱ्याउँछ नि त, मैले जिन्दगीमा गरेको एउटा भुलले मलाई ठुलो ठाउँमा पुऱ्याएको हुनसक्छ होइन, त्यही भएर भुल भन्दिनँ, त्यहाँबाट मैले धेरै कुरा सिकेँ भन्छु।
तपाईँलाई जति दर्शकले थाहा पाउनुभयो, लाखौँ करोडले चिन्नुभयो नि, त थाहा नपाएको इन्टरनल फिचर चाहिँ के छ?
मेरो बारेमा थाहा नभएको
जबकि तपाईँको त्यसमा तपाईँलाई सजिलो पाइन्छ, तपाईँको सोखका कुरा अथवा त्यस्तो केही अथवा के के गर्न रमाउनुहुन्छ?
मेरो हबिज, मलाई घुम्न एकदम मनपर्छ। म घुमिरहेको हुन्छु, महिनामा 2-3 चोटि म काठमाडौँ बाहिर गइरहेको हुन्छु। अनि कुकिङ, अनि त्यसपछि बुक पढ्न मनपर्छ।
के खानेकुरा मिठो बनाउनुहुन्छ?
सबै नेपाली फुड सबै।
हो?
हजुर।
जस्तै हुन्छ नि हजुरको अब यी सबै कुरा गरिरहँदाखेरि अब वास्तवमै मिडिया पर्सन हुँदैछु भन्ने लागेको थियो कहिले? साँच्चै म अब चाहिँ भएँ न्युज रिडर।
म अझै न्युज रिडर त भइसकेँ, तर मिडिया पर्सन जर्नलिस्ट भनेर म अहिले आफूलाई भन्दिनँ, किनभने जर्नलिस्ट हुनलाई अझै धेरै मैले गर्नु बाँकी छ। न्युज रिडर, न्युज प्रेजेन्टर चाहिँ हो म, न्युज जर्नलिस्ट चाहिँ अझै भइसकेको छैन, त्यसको लागि अझै टाइम लाग्छ। र न्युज रिडर चाहिँ म मेरो ठाउँमा म पर्फेक्ट छु जस्तो लाग्छ।
तपाईँको तिनवटा विकनेस भन्नुपर्दा आफूले आफूलाई सुधार्नुपर्ने कुरा।
छिट्टो मन दुख्छ, अनि कसैले भनेको कुरा छिट्टै विश्वास गरिहाल्छु। अहिले त अल्छी छु। त्यो
मन दुख्छ धेरै, अलिक बढी रुनुहुन्छ?
एकदम त्यो हुन्छ नि, आँसु आइहाल्ने कि जे कुरामा पनि, रिस उठ्यो भने नि रुने, खुसी भयो भने रुने होइन, जे कुरामा नि त्यो इमोसनल भइहाल्ने टाइपको छु क्या म।
हो। लेटेस्ट टाइममा रोएको घटना?
मुभी हेर्दा रोएको थिएँ होला, अरू त्यस्तो छैन, भर्खरै त त्यस्तो रोएको छैन।
हो र?
मुभीहरू हेर्दा नि एकदम रुन्छु म।
जस्तै भर्खरै गएको भ्यालेन्टाइन भन्छन् नि, प्रेम दिवस, प्रेम गर्ने कुरा तपाईँ हामी जस्ता युवा युवतीले एकदमै विकास भएको छ नेपालमा नि, यो कुरालाई चाहिँ वास्तवमै कसरी अगाडि लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई न्युज रिडर अलिकति बुझेको मिडिया कर्मी भएको नाताले भन्नुपर्दा?
प्रेम पनि आजकल ट्रेन्ड जस्तो भइसक्यो क्या। प्रेमलाई प्रेमको डेफिनेसन दिन त सक्दिनँ म, त्यति धेरै बुझेको छैन होइन। तर अहिले चाहिँ जस्तो सानो बच्चा, तपाईँको सानो बच्चालाई नि तिम्रो गर्लफ्रेन्ड छ, तिम्रो बोयफ्रेन्ड छ भनेर त्यो जिस्काउने क्या, त्यो बच्चैबाट त्यस्तै खालको भयो क्या। त्यो प्रेमलाई परिभाषित गर्न हुन्छ नि जिस्केर सुरु भए जस्तो लाग्छ क्या त्यो बच्चाहरूलाई। त्यो उनीहरूलाई त थाहा पनि हुँदैन गर्लफ्रेन्ड भनेको के हो, बोयफ्रेन्ड भनेको के हो। त्यस्तो बच्चालाई अनि तिम्रो गर्लफ्रेन्ड को हो, तिम्रो बोयफ्रेन्ड को हो भनेर सोधिरहेको हुन्छ क्या। त्यो चाहिँ मलाई मन पर्दैन, किनभने मान्छेले आफूले बुझ्ने भइसकेपछि होइन, आफू आफू अब गर्न सक्छु, मेरो यो टाइम भयो भनेपछि चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। प्रेमैलाई त अब यतिखेर गर्छु भनेर सकिन्न होला होइन, तर अलिकति बुझ्ने भइसकेपछि चाहिँ बल्ल प्रेम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो उमेरसम्म आइसक्दाखेरि लभ म्यारेज कि एरेन्ज म्यारेज स्विट जस्तो लाग्छ हजुरलाई? यसो इन थिङ्किङ हुन्छ नि आफ्नो, सबैको देख्दा इक्जाम्पल पढेर जानेर।
होइन, कसैको एरेन्ज म्यारिज पनि राम्रो भएको छ, कसैको लभ म्यारिज पनि बिग्रिरहेछ होइन। अब त्यो भन्न सकिँदैन, अब दुइटै राम्रो हो आफ्नो ठाउँमा। अब त्यो मान्छे कस्तो पार्टनर छ, कसरी अगाडि बढिरहेछ लाइफस्टाइल, अब त्यो हिसाबले हुन्छ। अब यसरी यही राम्रो भनेर त म भन्न सक्दिनँ।
तपाईँको विचारमा चाहिँ अब आफ्नो व्यक्तिगत जीवनमा
मलाई चाहिँ लभ प्लस एरेन्ज नै मनपर्छ।
हजुरलाई, हजुर ब्युटिफुल लेडिज भएर चर्चामा आउनुभयो, तर तपाईँले देख्दाखेरि आकर्षक पुरुष कस्तोलाई ठान्नुहुन्छ?
हजुर, म चाहिँ लुकभन्दा पनि अलि ब्रेन भएको मान्छे राम्रो लाग्छ, किनभने लुक्स भन्ने कुरा अब बसिरहेपछि जे कुरा पनि माया लाग्छ, सँगै भएपछि होइन, आफ्नो भएपछि माया लाग्छ। सो मेन चाहिँ अलि इन्टेलेक्चुअल हुनु पऱ्यो होइन, स्मार्ट हुनु पऱ्यो, त्यस्तो खालको पुरुषहरू चाहिँ मनपर्छ।
नेपालको त्यस्ता पुरुषमा एक दुईजनाको नाम लिन सकिन्छ जुनसुकै प्रोफेसनका पर्सनालिटी भएका व्यक्ति,
राम्रो पर्सनालिटी भएको भन्नुभयो।
आकर्षक व्यक्तित्वको रूपमा ठान्नुपर्दा?
मलाई हाम्रै दिलभूषण पाठक सर मनपर्छ, भूषण दाहाल, त्यसपछि हाम्रो सुरज सिंह ठकुरी होइन, अनि त्यसपछि अनिल केशरी शाह, उहाँहरू राम्रो पर्सनालिटी लाग्छ मलाई।
अन्तिममा के रहेछ लाइफ के जस्तो लाग्छ?
एक्सपिरियन्स हो, जे कुराको पनि एक्सपिरियन्स लिँदै जाने, भोलि के हुन्छ थाहा छैन, अब त्यही भएर के भइरहेछ रमाइलो गर्ने, फिल गर्ने, त्यसलाई इन्जोय गर्ने, त्यही हो लाइफ।
श्री पाण्डेले आफूले आफूलाई सफल कि असल न्युज रिडर ठान्न सक्नुहुन्छ
ठान त म दुइटै ठान्छु, सफल पनि असल पनि अहिलेसम्म छु।
अहिलेसम्म? असल हुनुहुन्छ? अहिलेसम्म बेइमान गरेको घटना त्यस्तो केही छ जानेर नजानेर?
म काममा बेमानी गरेको छैन, छैन।
केटाकेटीहरू पढ्नमा नि त्यस्तो कुनै बेइमान गरेर अहिलेसम्म यस्तो गरे
त्यो त एकदमै बच्चामा चाहिँ एकदमै गर्थेँ म, एकदमै चकचके स्वभाव थियो, एकदम छुची, छुची त छुच्चो त अहिले पनि छु होइन, कतिजनाले छुची नै भन्नुहुन्छ मलाई।
छुच्ची हुनुहुन्थ्यो?
बच्चामा चाहिँ एकदम त्यो हुन्छ नि उटपटाङ टाइपको कामहरू गर्ने चाहिँ एकदम थियो। मलाई सबैले कमेडी एक्टर बन्छ भन्थ्यो क्या बच्चामा, त्यस्तो त्यस्तो चुलबुले।
है? हजुरलाई वास्तवमै सबैले चिन्ने विभिन्न हिसाबले चिन्ने क्रममा आफूले आफूलाई कतिको ग्ल्यामरस ठान्नुहुन्छ?
छैन त्यस्तो ग्ल्यामरस 10 आउट अफ 4 होला, त्यस्तै हो।
ग्ल्यामरस गर्ल भन्ने कुरामा। तर ग्ल्यामरस न्युज रिडर भनेर पनि धेरै आयो नि त भाइरल हुँदाखेरि त, होइन?
त्यो हेराइमा भर पर्छ, कोहीलाई त्यही मान्छे अब कोहीले त्यो हेराइ फरक हुन्छ, कोहीले त्यही मान्छेको के कुरा मनपर्छ, कोहीलाई के मनपर्छ। अब मैले आफूले आफूलाई जज गर्दा चाहिँ त्यही हो, 4।
गीत नगाउने?
गीत गाउन आउँदैन, सरी, गाउन चाहन्छु होइन, मलाई आउँदैन, गीत गाउन आउँदैन।
सानो गुनगुनाउनु सानो ए मन पर्ने एउटा हामी सहयोग गरिदिउँ न।
गीत गायो भने त मेरो बेइज्जत हुन्छ, आउँदैन।
कविता, कुनै मुक्तक, जोक,
कविता पनि याद छैन अहिले, अब कथा कविता जोक नभनौँ अहिले,
न्युजको पनि एउटा स्याम्पल नभन्ने?
नभन्ने। त्यो देखिरहनु भएको छ होइन, त्यही भएर त्यो त्यो भन्न उहाँहरूलाई थाहा भएकै कुरा हो, म कसरी पढ्छु कसरी बोल्छु भन्ने कुरा चाहिँ।
ठिक छ। अहिलेसम्म हजुरको उसमा जति सर्कमस्टान्सेस आए, विभिन्न कुरा आए र अन्तिममा दर्शकलाई अब केही छ भन्नुपर्ने छ भने भनिदिनुहोस् दर्शकलाई।
यति मन पराइदिनु भएको छ, एकदमै खुसी छु म। त्यो टाइममा अब कतिजनाले एकदम माया गरेर सपोर्ट गरेर मेरो लागि केही कुराहरू लेखिदिनु भएको थियो, मेरो प्रशंसा गर्नुभएको थियो, त्यो प्रति एकदमै आभारी छु। र जति पनि नेगेटिभ कुराहरू लेख्नु भएको थियो, जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति बुझेर होइन, के हुन्छ भन्ने कुरा बुझेर मात्रै बोलिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you very much.
Thank you.